जेनजी आन्दोलन पछाडिको राजनीतिक गतिविधिलाई, नेपाली राजनीतिको यो करेन्ट जुन एफेयर्स छ, अवस्था छ, त्यसलाई हामीले नजिकबाट तपाईँ हामी सबैले निहालिराखेका छौँ र यसमा को सफल भयो, को असफल भयो, अथवा कसले लिएको बाटो सफल हुन खोजिराखेको छ, अथवा कुन प्रभावकारी अथवा प्रभावशाली बन्दैछ भन्ने विषयमा अलिकता चर्चा गरौँ भन्ने लागेको छ। यो बिचमा चाहिँ अलि धेरै भिडियोहरू, क्लिपहरू चाहिँ लिएर आएँ म तपाईँहरूको बिचमा र अलिक सुस्त भएको थिएँ, फेरि यसलाई कन्टिन्युटी गर्न खोजिराखेको छु। अब यो बिचमा तपाईँहरू हेर्नुभयो भने अलि धेरै अलि आक्रामक ढङ्गबाट चाहिँ प्रचण्डको पूर्व नेकपा माओवादीका नेता प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालको चाहिँ गतिविधि तथा उनका कार्यशैलीबारे अलि चर्को आलोचना गरियो र समर्थक माओवादी समर्थक साथीहरूले पनि चर्को मलाई पनि आक्रमण गर्नुभयो। त्यसमा चाहिँ मलाई कुनै आपत्ति छैन, स्वाभाविक हो। मैले चाहिँ अब एक्सन गरिसके पछाडि तपाईँहरूले रियाक्सन गर्ने कुरालाई चाहिँ अन्यथा मैले मान्दिनँ, होइन, यो म एकदम हार्टली एक्सेप्ट गर्छु है। तर आज अलिक भूमध्य रेखामा उभिएर बहस गरौँ। हुन त राजनीतिमा अब लामो समय म पनि झन्डै 1.5 दशक जस्तो पूर्णकालीन होल टाइमर जस्तो भएर क्रियाशील विद्यार्थी राजनीतिमा संलग्न रहेँ। पछिल्लो एक दशक यता निष्क्रिय जस्तो रहेर लेखन पठनमा क्रियाशील रहेको हुँदा अब यो पछिल्लो चरण जे देखिराखेको छ नि जेनजी आन्दोलन, मुख्यतः जेनजी आन्दोलनभन्दा अगाडिका चाहिँ गतिविधिहरूलाई एक ठाउँमा राख्दा र जेनजी आन्दोलन पछाडिको एउटा कोर्स हो, होइन। यो अध्यायलाई हामीले नयाँ ढङ्गबाट अथवा अलिक विशिष्ट ढङ्गबाट व्याख्या गर्नुपर्छ, हेर्नुपर्छ भन्ने लाग्छ। जेनजी आन्दोलनको त धेरै पटक भनियो, त्यसको मुख्य म्यान्डेट चाहिँ युवा पुस्ताको नेतृत्वलाई, मानौ बालेन शाहलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनुपर्छ अथवा त्यस्तै अर्को मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने थियो। बालेन त्यसका लागि तयार भएनन् र पछाडि हटिहाले, त्यो एउटा कोर्स सकियो। त्यस पछाडि चाहिँ अहिलेका नेताहरूभन्दा पनि उमेरले वृद्ध सुशीला कार्कीलाई ल्याएर नेता बनाइयो है, अथवा प्रधानमन्त्री बनाइयो। त्यो प्रधानमन्त्रीको चाहिँ अब खास क्षेत्राधिकार अथवा चाहिँ यसको म्यान्डेट निर्वाचन गर्ने, फागुन 21 गते निर्वाचन गर्ने भन्ने थियो। अब अहिलेको यही अब गतिविधिहरू हेर्दा, यही रफ्तार हेर्दाखेरि चुनाव हुने सम्भावना कम छ। वैशाख जेठ अथवा अर्को मङ्सिरसम्म पनि पुग्न सक्छ। तर मैले जोड दिन खोजेको के हो भने वामपन्थी आन्दोलनकै सेरोफेरोमा कुराकानी गर्दा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल अथवा बाबुराम भट्टराई र केपी शर्मा ओलीको अथवा पूर्व प्रधान जुन वामपन्थी खेमाबाट प्रधानमन्त्री भए तिनीहरूको तुलनात्मक अध्ययन गर्दा अहिले को सफल देखिराखेको छ, कसको त्यो रिजिलियन्सी के, त्यो लडेर उठ्ने तागत भन्छन् नि, मैले भनेको छु एनजिओहरूले एकदमै धेरै यो युज गर्छन् रिजिलियन्स भन्ने शब्द, होइन, उत्थानशील भन्छन् उनीहरू, यो पुनरागमन गर्न सक्ने है, त्यो कमब्याक गर्न सक्ने तागत चाहिँ कसको देखियो भनेर यसो हेर्दा महेश बस्नेत र केपी शर्मा ओलीले चाहिँ जुन दृढतापूर्वक जेनजीहरूले चाहिँ आन्दोलन गर्ने त्यसको प्रतिकारै गर्ने स्तरमा सङ्गठन परिचालन त होइन, उनीहरू उभिए, उत्रिए, मिडियाबाजी गरे, तर एकदम अन्तर्यमा गएर हेर्दाखेरि एमाले भन्दा रिजिलियन्ट चाहिँ माओवादी हो कि अथवा ट्याक्टिक्सको चाहिँ उपयोग गर्न माओवादी अथवा प्रचण्ड प्रभावकारी भए कि भन्ने देखिन थालेको छ। जस्तो माओवादीबाट जनार्दन शर्मा प्रभाकर, उनी जनमुक्ति सेनाका चाहिँ पूर्व डेपुटी कमान्डर पनि हुन् है, उनी प्रचण्डसँग जान तयार भएनन्। तर पहिला नेकपा एमालेसँग पार्टी एकीकरण गर्दा विष्णु पौडेलसँग केपी शर्मा ओली, प्रचण्ड र चाहिँ विष्णु पौडेलको हस्ताक्षर सहित पार्टी एकीकरण हुनुपर्छ भन्नेमा उनी पनि थिए, तर अहिले उनी गएनन्। त्यसको अर्को बहस चर्चा परिचर्चा छुट्टै होला। बाबुरामको अब विषय अझै फरक छ है। तर यहाँ दुईटा मूल मुख्य मेन स्ट्रिम लेफ्ट पोलिटिकल पार्टीको कुरा गर्दा जस्तो प्रचण्डलाई त माधव नेपाल जस्तो है अप्ठ्यारो मान्छेले पनि दोस्रो वरीयतामा चाहिँ रहेर पार्टी एकीकरण गर्न तयार भए हुन त त्यो विलय जस्तै हो। अब अघिल्लो दिनसम्म झलनाथ खनाल एमालेमा प्रवेश गर्ने गर्ने भनेर मैले एउटा भिडियो पनि बनाएको थिएँ, जाने भए भनेर ओलीले पनि त्यसलाई भने राति 12 बजीसम्म मसँग हुनुहुन्थ्यो, के मिलेन केमा चित्त दुख्यो फेरि प्रचण्डसँगै पुग्नु भएछ भनेर केपी ओलीको त्यो अभिव्यक्ति पनि हामीले सुन्यौँ। झलनाथ खनाल पनि पछाडि आए। अब सङ्गठन परिचालन आजको नेकपा एमालेलाई चाहिँ यो स्थानमा ल्याउन निकै सशक्त भूमिका खेलेका, पुरै प्रहरी गृह प्रशासन परिचालन गरेका वामदेव गौतम पनि लुरुलुरु लागेर चाहिँ प्रचण्डकै पछाडि पुग्न यत्रो आजसम्म चाहिँ विभिन्न गतिविधिहरू सञ्चालन गरेर बसेको। अब अर्को भयङ्कर बौद्धिक सम्झने, आफूलाई चाहिँ एकदमै चाहिँ अब्बल राजनीतिज्ञ सम्झने भीम रावल पार्टी चाहिँ पुनर्गठन गर्ने, पार्टी नयाँ पार्टी बनाउने भनेर देश दौडामा देखिन्थे। उनी पनि यही पार्टीमा आएर चाहिँ है नेकपा नेपाली कम्युनिस्ट पार्टीमा मिल्न खोजेको देखियो। अब एकीकरण चाहिँ कति मिति पनि घोषणा गरिएको छ, सायद 2-4 दिन पछाडि कहिले छ। अब यहाँ अशोक राई र त्यस पछाडि चाहिँ मधेस रौतहटको प्रभु शाह पनि आएर एकीकरण भयो भने सायद प्रचण्ड सशक्त हुन्छन् भन्ने चाहिँ मलाई लाग्यो। हुन त इन्डिपेन्डेन्टली चाहिँ अब चुनाव जित्न त्यो नेकपा अहिलेको नेकपा एमालेका नेताहरूलाई पनि गाह्रो छ के भन्न त हामी चाहिँ माओवादीहरूले चाहिँ एउटै स्थानमा पनि चुनाव जित्दैनन्, प्रभाकरहरू गइसके पछाडि भनिरहेका छौँ। तर एमालेहरूले चुनाव जिते पनि होइन, केही स्थानमा चुनाव जिते पनि तर मुख्य नेताहरूले चुनाव जित्न सक्ने अवस्था एमालेको पनि होइन के। केपी शर्मा ओली पूर्व झापामा अवस्था चाहिँ खराब छ। शङ्कर पोखरेलले त दुईटा पार्टीहरू चाहिँ नमिलिकन, संयुक्त एलायन्स नभइकन चुनावै जित्दैनन्। अब अहिले बुटोलमा रूपन्देहीमा पनि विष्णु पौडेलको अवस्था त्यस्तै हो, लमजुङमा पृथ्वी सुब्बा गुरुङको अवस्था त्यस्तै हो, अरू थुप्रो स्थापित नेताहरू ईश्वर पोखरेल है, कुन नेताले चुनाव जित्छ त होइन? स्योर सर्ट कसैको छैन नि बेस त। पूर्वी पहाडमा हर्क साङपाङले चाहिँ तीव्र हिसाबले सङ्गठन विस्तार गरेको छ है। सबैभन्दा बलियो बेस त नेकपा एमालेको त पहाडमा हो नि, मधेसमा भन्दा। सुदूरपश्चिममा त भीम रावलले चाहिँ गएको चुनावमै उनको आफ्नो प्रभाव कति हो र एमालेलाई कति प्रभाव चाहिँ कटअप गर्न सक्छ भनेर देखाइदिइसकेका छन्। पूर्वी पहाड, लुम्बिनी र गण्डकी प्रदेश हो। पूर्वी पहाडमा चाहिँ तीव्र रफ्तारमा सङ्गठन विस्तार हर्क साम्पाङले गर्दै गइसके पछाडि अवस्था के हुन्छ? अब सहर र गण्डकी प्रदेशका मुख्य केन्द्रहरूमा पनि रासोपाको सङ्गठन विस्तारमा त्यस्तो कमी आएको हैन, सुस्ती आएको देखिँदैन। अहिले पनि बलियो रासोपा देखिन्छ, उसको मध्यम वर्गका मान्छेहरू है त्यहाँ चाहिँ केन्द्रित भएको देखिन्छ। एमालेको एउटा पङ्क्ति पनि गण्डकीमा चाहिँ रासोपामा केन्द्रित छ हैन। त्यसो भइसके पछाडि चुनावै जित्ने अवस्था चाहिँ एमालेका नेताहरूको पनि होइन। अब माओवादीको पनि अवस्था कमजोर थियो। अब भीम रावल, माधव कुमार नेपाल, त्यसपछि अशोक राईहरू, प्रभु शाहहरू यसमा एलायन्समा यो आउन सक्ने अवस्था बन्यो भने सबैभन्दा चाहिँ सफल हैन। हामीले धेरै गाली गरेका छौँ प्रचण्डको ट्याक्टिस, उनले बारम्बार भनेका पनि छन्, म पार्टी बिगारिदिन्छु पनि, म भत्काइदिन्छु पनि, म पुनर्गठन पनि गर्छु। मैले कहिले एकता केन्द्र बनाएँ, कहिले माओवादी बनाएँ, कहिले नेपाल कम्युनिस्ट पार्टी बनाएँ, त्यसलाई पनि विघटन गरेँ, फेरि चाहिँ माओवादी पार्टी बनाएँ, अब अहिले पनि त्यसलाई विघटन गरेर नेपाली कम्युनिस्ट पार्टी बनाइदियो। अब यहाँ ओलीसँग चाहिँ अब यो कारणले के माओवादीको पनि चाहिँ यो स्योर सर्ट नहुने, एमालेको पनि मुख्य नेताहरूको स्योर सर्ट नहुने हुँदा दुईटा पोलिटिकल पार्टी एक ठाउँमा कम्प्रोमाइजमा चुनावमा आउँछन्। चुनाव चाहिँ अब यो चुनाव नलडेका मान्छेहरू, विज्ञहरू को को हुन्छ, तपाईँहरूलाई चाहिँ कहाँ आउँछन् भन्ने लाग्छ। म चुनाव लडेको, दुईटा चुनाव चाहिँ विद्यार्थीको फेस गरेको, क्रान्तिकारी हुने होइन, मिलिट्यान्ट हुने, जुझारी हुने र चुनाव लड्ने नितान्त फरक कुरा हुन्। चुनावमा गइसके पछाडि हुन त क्रान्तिकारी आन्दोलन पनि चुनाव होइन, अथवा चाहिँ युद्धमा पनि जित्ने नै हो, चुनावमा पनि जित्ने हो। तर युद्धमा do or डाईको कुरा हुन्छ, तर चुनावमा चाहिँ do or डाईको कुरा हुन्न। मान्छेका मनहरू, मस्तिष्कहरू, मान्छे पढ्ने हो नि चुनावमा त है। मान्छे पढ्ने भइसके पछाडि जसै जित्न पर्ने भइसकेपछि कम्प्रोमाइज गर्नुपर्छ होइन। त्यो एकदम व्यापारिक पोलिसी जस्तो हो कि होइन, ट्रेड अफ जस्तो हो। त्यसो हुँदा कहीँ न कहीँ त कम्प्रोमाइज गर्नु पर्यो। विद्यार्थी आन्दोलनमा पनि सभापति बन्नका लागि कति धेरै ट्याक्टिस अपनाइन्छ। साना विद्यार्थी सङ्गठनहरूसँग छलफल, दायाँ बायाँ, ब्रिङ्कम्यानसिप भन्छ नि, साम दाम दण्ड भेद के त्यो प्रयोग हुन्छ। त्यसो हुँदा प्रधानमन्त्री त प्रचण्डलाई पनि बन्नु छ, केपी ओलीलाई पनि बन्नु छ। अब हारेर प्रधानमन्त्री बन्ने सम्भावना त यो संविधानले दिँदैन, छुट छैन। त्यसो हुँदा दुईटै पोलिटिकल पार्टीहरू एक ठाउँमा आउने अवस्था चाहिँ रहन्छ, अथवा पार्टी एकीकरण नहोला, युनिफिकेसन नहोला, अलायन्स बन्ने सम्भावना म अहिले पनि ज्यादातर देख्छु।
ओली पनि प्रवृत्तिको हिसाबले ओली र प्रचण्ड, प्रचण्ड पनि ओली पनि एउटै प्रवृत्तिका मान्छे हुन्। लड्ने बेला लड्ने होइन, लचक हुने बेला चाहिँ लचक हुने। हेर्नुहोस् न, त्यो म्याग्नेटिक पर्सनालिटी भन्छु मैले बारम्बार, त चुम्बकीय क्षमता भएका दुईटै नेताहरू चुम्बकीय एकचोटि भेटेपछि ओली बा, एकचोटि भेटेपछि कमरेड प्रचण्ड होइन। अरू कोही नेतासँग तपाईँ जानुहोस्, माधव नेपाल, बाबुराम भट्टराई, अर्कोचोटि भेट्न चाहिँ होइन जाने कि नजाने भनेर चाहिँ सोच्नुपर्छ कि होइन। त्यस्तो छ नि, त्यो पर्सनालिटी छ। त्यो अरू अरू छोडिदिनुहोस् होइन। अब आलोचक साथीहरू हुनुहुन्छ होइन, चित्त बुझ्दैन उनका गतिविधिहरूप्रति, तर उनीहरूसँगको जुन चाहिँ चेत छ नि, शासन शैली गर्ने, गभर्नेन्स स्किल होइन, शासकीय क्षमता त्यो रुलरहरूमा हुनुपर्ने त्यो क्षमता उनीहरूसँग छ। त्यसो हुँदा यो बाध्यात्मक परिस्थितिले नेकपा एमालेलाई र नेपाली कम्युनिस्ट पार्टीलाई एक ठाउँमा आउने परिस्थिति सिर्जना हुन्छ। त्यसो हुँदा अब फेरि नेकपा एमालेको चाहिँ निर्वाचन हुँदै, महाधिवेशन हुँदै, महाधिवेशनले एमालेमा चाहिँ ठुलो खैलावैला मचाउने अब स्पष्ट सङ्केतहरू देखिए। विद्या भण्डारी समूह अथवा त्यहाँ ईश्वर पोखरेलहरू लगायतको एउटा तब्का जमेरै लड्ने देखियो। अब ओली पनि त्यति सहजै स्वीकार्न सक्ने होइन, तपाईँ फरक मतहरूलाई स्वीकार्ने, व्यवस्थापन गर्ने भन्दा धकेल्ने चाहिँ चरित्र बढी देखिन्छ नि त। त्यसो हुँदा एमालेमा एउटा ठुलो खैलावैला मच्चिने, अब माओवादीमा चाहिँ सबै मान्छेहरू प्रचण्डको पछाडि अब भनिहाल्यो, वामदेव गौतम, माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरू प्रचण्डको चाहिँ वरिपरि गोलबन्द हुने अवस्था सिर्जना भइसकेपछि प्रचण्डको क्यापेसिटीलाई चाहिँ नजरअन्दाज गर्न चाहिँ सकिन्न के। चित्त नबुझ्ने कुरा होइन एकातिर छ है, अब झोक चल्ने कुरा उनका गतिविधिले, उनका अभिव्यक्तिले झोक चल्ने कुरा एकातिर छ, तर प्रचण्डको क्षमतालाई चाहिँ नजरअन्दाज गर्न चाहिँ सकिन्न। अप्ठ्यारा अप्ठ्यारा मान्छेहरू, उनले भन्छन् बाबुरामलाई कसैले एक वर्ष झेलेर देखा, मैले त 20 वर्ष झेलिदिएँ, 30औं वर्ष झेलिदिएको हो नि त। अहिले बाबुरामलाई कसैले झेल्न सक्ने अवस्थै छैन होइन। उन चाहिँ जहाँ गए चाहिँ एकदमै चाहिँ एकदम है मान्छेहरूलाई चाहिँ एकदम चिडचिडाट हुने अवस्था छ। तर पनि चाहिँ अब अरू नेताहरू त प्रचण्डको पछाडि एमालेका त्यस्तो प्रभावशाली एमालेलाई चाहिँ होइन मदन भण्डारी पछाडि एमालेको नेतृत्व धानेका माधव नेपालहरू प्रचण्डको पछाडि पछाडि लुखुर लुखुर हिँड्ने भनेको हो होइन। नेतृत्व अध्यक्ष स्वीकारे त संयोजक सहसंयोजक भए, झलनाथ खनाल त तेस्रो वरीयतामा होला, चौथो वरीयतामा चाहिँ वामदेव गौतम। यसो होइन स्वतन्त्र भएर सोचौँ न, पूर्वाग्रह नबनिकन नस्वीकारेर हुन्छ, परिस्थितिले त्यस्तो बनाइदियो, तथ्यहरूले त्यो भनिराखेको छ। त्यसो हुँदा प्रचण्डले आफ्नो चाहिँ जुन स्किल हो, नेतृत्व स्किल, क्षमता, त्यो व्यवस्थापन गर्ने, त्यसपछि लचकता, कार्यशैलीमा जुन लचकता हो त्यो लचकतालाई फेरि एकचोटि पुष्टि गरे। यी सबै दलहरू मिल्दाखेरि प्रभु शाहलाई लिएर आउँदा रौतहट लगायत सबै एउटा ठुलो जिल्ला हो नि जनसङ्ख्या भएको, पश्चिममा भीमरावलहरू अहिले त कैलाली त मुख्य केन्द्र हो पश्चिमको होइन, उनीसँगै चाहिँ जुन प्रकारको एउटा सेन्टिमेन्ट आउँछ त्यसले पश्चिममा पनि नेपाली कम्युनिस्ट पार्टीलाई प्रभाव पारिहाल्छ। त्यसपछि रौतहटमा माधव नेपाल आफै त्यहाँको, मधेसमा यसै पनि माधव नेपाल समूहको चाहिँ एउटा अथवा पार्टीको राम्रो प्रभाव गएको चुनावमा पनि हामी देख्न सक्छौँ। धेरै मतहरू त्यहीँबाट आएको छ, उनको झन्डै 2,90,000 सायद मत 93,000 हुनुपर्छ त्यसको वरिपरि भने पछाडि है अशोक राईहरू जनजाति आन्दोलन, अशोक राईलाई पनि आउनुपर्ने बाध्यता छ कि पूर्वमा त हर्क साम्पाङको कारणले धेरै मान्छेहरूको राजनीति चाहिँ सङ्कटमा पर्नेवाला छ। त्यो सङ्कटलाई चाहिँ होइन, त्यो सम्भावित दुर्घटनालाई चाहिँ रोक्नको लागि पनि अब अर्को पोलिटिकल पार्टीको हो त भन्दा यो माओवादीहरूको अलिकता आधार, अशोक राईको अलिकता आधार र माधव नेपालको अलिकता आधार गर्दाखेरि रोक्न सकिन्छ भन्ने लागेको छ। रोक्न नसकिने त परिणामले देखाउने कुरा हो, तर एउटा सेन्टिमेन्टको चाहिँ एउटा जबरजस्त सेन्टिमेन्टको चाहिँ एउटा फर्मिडेबल पावर के बन्न सक्ने सम्भावना छ। त्यसो हुँदा धेरै चिजहरू चाहिँ असहमति, धेरै चिजहरूमा चाहिँ अझ पूर्वाग्रहपन होइन हुँदाहुँदै पनि यो पटकको चाहिँ जेनजी आन्दोलनले चाहिँ प्रचण्डलाई सफल साबित गर्न चाहिँ खोजिराखेको छ। जेनजीहरूको कुरा अलिकति थोरै अन्तिममा गर्दा कोही पनि एक ठाउँमा आउन सक्ने, एउटाले अर्कालाई स्वीकार्न सक्ने है त्यो छँदै छैन। मान्छे राजनीति र सङ्गठन भनेको विभिन्न चरित्र, विभिन्न प्रवृत्ति र विभिन्न क्षमताहरूको केन्द्रीकरण हो सङ्गठन भनेको। त्यसो हुँदा त्यहाँ एउटाले अर्कालाई चाहिँ स्वीकार्नै पर्छ। कसैसँग यस्तो भयङ्कर चाहिँ साङ्गठनिक स्किल हुन्छ नि, मान्छेको मन पढ्न सक्छ, के खोजेको छ, के बोल्न खोजेको छ, कता हिँड्न खोजेको छ, त्यसैलाई टपक्क टिपेर सङ्गठन, त्यो सङ्गठन बनाउने भनेको त फुलको माला गुछे जस्तो माला बनाउने हो नि त, त्यो कला हुन्छ। कसैसँग टेबल टक गर्न सक्ने, कसैसँग मिडियासँग चाहिँ भयङ्कर राम्रो प्रस्तुति गर्न सक्ने, कसैले राम्रो दस्तावेज लेख्न सक्ने होइन। अब भोट हाल्ने ठाउँमा जाने हो भन्दा चोरदेखि चाहिँ फटादेखि मुख्य नेतासम्म उस्तै उस्तै हो है। अब त्यो चाहिँ त्यो सङ्गठनको अभाव, त्यो स्वीकार्यता, राजनीतिक अब अनुभव, त्यो केही पनि नभएको कारणले जेनजीहरू एउटाले अर्कालाई स्वीकार्न होइन, त्यो अस्तित्व भयङ्कर ठुलो अब अस्तित्व स्वीकार्नका लागि चाहिँ समस्या देखिएको छ। त्यही अस्तित्व स्वीकार्न नसक्दा, एउटाले अर्कालाई चाहिँ स्वीकार्न नसक्दाखेरि अब युनिफाइड जेनजी अब पोलिटिकल पार्टी बन्न नसक्ने, जस्तो कुलमान घिसिङको पोलिटिकल पार्टी बन्न सकेन नि त, बालेन शाह तयारै छैनन्। धेरै मान्छेहरूले बालेन शाहलाई पुस गरेका छन्, बालेन शाह चाहिँ त्यो टाइम चाहिँ त्यो बाई गर्न खोजिराखेका छन् कि कन्ज्युम गर्न। अझै 5-7 वर्ष है तपाईँ म्याच्योर नभइकन अथवा अर्को एक कार्यकाल चाहिँ मानव पार्टी चाहिँ खोल्ने चाहिँ अनावश्यक दुःख गर्न हुन्न भन्नेमा देखिन्छन् उनी, तर उनका समर्थकले पुस गरिराखेका छन्, उनी तयार छैनन्। अब तयार भएको अब समाजले पताउने र एउटा चाहिँ परिणाम दिएको कुलमान घिसिङ हो। कुलमान घिसिङलाई कति बेला मुद्दा लगाएर चाहिँ फेरि रवि लामिछाने जस्तै जेलमा पुर्याउने हुन् भन्ने चाहिँ अब त्यो थाहा छैन होइन। त्यही पनि कुलमानको वरिपरि पनि बालेनहरू, सुमनाहरू अथवा अरू चाहिँ जो वैकल्पिक बनाउन खोजिराखेका छन् अथवा जेनजी मुभमेन्ट पछाडि अर्को नयाँ संरचना खडा गर्न खोजेका छन्, उनीहरू एक ठाउँमा छन्। अब यहाँ चाहिँ उदार लोकतान्त्रिक पार्टी, जेनजी पार्टी, त्यसपछि राजावादी जेनजी पार्टी, यस्ता थुप्रै दलहरू तपाईँ हेर्दै जानुहोस्, अर्को चाहिँ केही दिनभित्र चाहिँ दर्ता हुने प्रक्रियामा छन्। त्यसो भइसकेपछि अब जेनजीहरूको युनिफाइड फ्रन्ट नहुने बेलासम्म ओल्ड पोलिटिकल पार्टीहरू अथवा ओल्ड गार्ड भन्छन् नि, पुराना दलहरूलाई त्यसका चाहिँ संरचनाहरूलाई चाहिँ विघटन गराउन अथवा चाहिँ परास्त गर्न सम्भावना छैन। त्यसो हुँदा तिनै एउटा पोलिटिकल पार्टीहरू सत्तामा आउने हुन् र त्यसमा पनि वामपन्थी दलहरू कहीँ न कहीँ चाहिँ चुनावसम्म पुग्दा एलायन्स गर्न सक्छन् भन्ने मलाई अहिले पनि लाग्छ। र पुनरागमनको हिसाबले, रिजिलियन्सीको हिसाबले है एमाले चाहिँ आफूलाई पुनरागमन गर्न खोजेको छ, तर त्यहाँ चाहिँ केपी शर्मा ओली र महेश बस्नेतको एकल प्रयत्न देखिन्छ। अरू त्यहाँ चाहिँ त्यो सेन्टिमेन्ट चाहिँ त्यो महाधिवेशनको कारणले अरू बढी विभाजित छ। तर प्रचण्डले चाहिँ अब त्यो चाहेर नचाहेर अब सबै पोलिटिकल त्यहाँ चाहिँ अहिले युनिफाइड हुन खोजेका पोलिटिकल पार्टीहरूको चाहिँ अलिक कमजोर धरातल बन्दै गएको कारणले त्यस्तो हुनसक्छ। देशैभरि यसले चाहिँ अब एकता पछाडि एउटा, अब यो सुनिन त सुनिएको छ, कति धेरै केन्द्रीय सदस्य, कति धेरै मैले देखिरहेको छु यहाँ होइन, अब कति धेरै प्रदेश सदस्यहरू, जिल्ला सदस्यहरू यस्तो चाहिँ फुलेर चाहिँ होइन, पानी पानी त्यो मान्छेको शरीरमा पानी धेरै भयो भने फुलेर कस्तो हुन्छ नि, त्यस्तै फुल्ने खतरा छ। त्यसलाई चाहिँ मिलाउन सक्यो भने चाहिँ एउटा ठुलो परिणाम चाहिँ प्रचण्डले दिन सक्ने चाहिँ सम्भावना देखियो। अब यो चाहिँ धेरैलाई अब नलाग्न सक्छ। फेरि यसो भन्दा यो के भन्छ, यो प्रचण्डतिर चाहिँ जान खुट्टा उछालेछ कि क्या हो भन्न पनि तपाईँहरूले सक्नुहुन्छ, त्यसमा कुनै चाहिँ अब त्यो सत्यता छैन होइन। तर मैले देखेको यो चाहिँ जुन माधव नेपाल जस्ता मान्छेहरू प्रचण्डको पछाडि लागे होइन, झलनाथ खनाल र चाहिँ अथवा अर्को वामदेव गौतम लगायत होइन भीम रावलहरू, यो चाहिँ त उसको स्ट्रेन्थलाई, लिडरसिपलाई त मान्नुपर्छ। अब तपाईँहरूलाई के लाग्छ है, तपाईँहरूले पनि अब नजिकबाट निहालिराख्नु भएको छ करेन्ट एफेयर्सहरू होइन, यी बर्निङ इस्युहरू हुन्। अब म भू राजनीतिमा खास रुचि राख्ने, तर अब राजनीतिमा चाहिँ लामो समय चाहिँ संलग्न भएको कारणले योबाट टाढा रहन सकिनँ। तपाईँका टिप्पणीहरू जस्तो लाग्छ त्यस्तै होइन, कतिपयले मुखै छोडेर पनि लेख्नुहुन्छ होइन, म्यासेजै पठाउनुहुन्छ, त्यो पनि म स्वीकार्न तयार छु। स्वीकार्नु पर्यो नि त होइन, चित्त नबुझे पछाडि त आफ्नो स्तर अनुसार चाहिँ अभिव्यक्ति त गर्न पाइन्छ होइन, गर्नुहोस् भन्ने लाग्छ। र टिप्पणी, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। यो है अब हेरिसके पछाडि चाहिँ अब यति त गर्नु पर्यो नि त, यति भन्दा पनि धेरै कष्ट गर्नुपर्छ क्या, मैले चाहिँ धेरै अध्ययन गर्नुपर्छ, 2-4 दिनको चाहिँ होइन, धेरै मान्छेहरूसँग बसेर छलफल नगरिकन तिनका दिमागहरू नपढिकन होइन त्यो सकिँदैन। यो कहाँ जान खोजिराखेको छ, यो बिचमा धेरै मान्छेहरूसँग चाहिँ उठ बस भेटघाट गरिसके पछाडिको चाहिँ यो मेरो चाहिँ यो निष्कर्ष हो। निष्कर्ष होइन नभन, यो एउटा चाहिँ एक प्रकारको चाहिँ एउटा धारणा मैले बनाएको छु, निष्कर्ष त आउन बाँकी छ। ल तपाईँहरूको पनि धारणाहरू मतहरू राख्नुहोस्। धन्यवाद है।